नमस्कार नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार साथीहरू, नमस्कार नमस्कार, आराम हुनुहुन्छ साथीहरू? नमस्कार नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि एम्बिसन गुरुले तयार पारेको नियमित प्रश्न उत्तर श्रृङ्खला लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँहरूकै मित्र होम नेपाली। तपाईँहरू हुनुहुन्छ नेपालकै सबैभन्दा ठुलो ई लर्निङ प्लेटफर्म एम्बिसन गुरु, जहाँ जोडिएर तपाईँले विभिन्न तयारी कक्षाहरूमा सहभागी हुन पाउनुहुनेछ। सबै साथीहरूलाई हृदयको कुनाबाट हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू हुनुहुन्छ एम्बिसन गुरुको प्लेटफर्ममा। यदि तपाईँ अनलाइन तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने आफ्नो मोबाइलमा एम्बिसन गुरु एप इन्स्टल गर्नुहोला। मोबाइल नम्बर राखी रजिस्टर गर्नु भइसकेपछि तपाईँ हाम्रो नियमित तयारी कक्षामा प्रवेश गर्न सक्नुहुनेछ। नियमित तयारी कक्षामा प्रवेश गर्नुहुने साथीहरूको लागि हामीले नियमित लाइभ क्लास, त्यसको रेकर्डेड भिडियो, हजारौँ अभ्यास प्रश्नहरू, पिडिएफ नोट, नियमित अभ्यास कक्षा र हरेक हप्ता नमुना परीक्षाको व्यवस्था गरेका छौँ। तपाईँले परीक्षामा फेस गर्ने प्रश्नहरूको लागि पूर्व तयारीको लागि तपाईँहरूले अभ्यास कक्षा, च्याप्टर वाइज टेस्ट र हरेक हप्ताको नमुना परीक्षालाई प्रयोग गर्न सक्नुहुनेछ। यदि तपाईँ भौतिक तयारी कक्षामै जोडिएर अध्ययन गर्न चाहनुहुन्छ भने पनि हाम्रो काठमाडौँ पुतली सडकमा भौतिक तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। समयमै जोडिएर आफ्नो अध्ययनलाई अगाडि बढाउनुहोला साथीहरू। सबैलाई फेरि पनि नमस्कार छ, हार्दिक स्वागत छ। फेसबुक लाइभलाई विभिन्न ग्रुपमा आफ्नो वालमा सेयर गर्नुहोला, माया साटासाट गर्नुहोला। ओके, लाइभलाई सेयर गर्नुहोला साथीहरू। म शिक्षक सेवा आयोगको माविको सिलेबसमा आधारित स्पेसिफिकेसन ग्रिडमा आधारित भएर प्रश्नहरू प्रस्तुत गरिरहेको छु। जीके खण्ड बाहेकका प्रश्नहरू मेरो ऱ्यापिड फायरमा इन्क्लुड हुन्छन्, तपाईँलाई थाहा छ। जीके खण्डको 20वटा र त्योभन्दा बाहेकका चाहिँ 30वटा प्रश्नहरू शिक्षक सेवा आयोगको माध्यमिक तहको परीक्षामा सोधिने भएकोले यो 30वटा प्रश्नहरूको हाम्रो जीके खण्डको ऱ्यापिड फायर हाम्रो आसमान सरको 9 बजे भइरहेछ, I think 9 9:15 बजे भइरहेको छ। यो चाहिँ तपाईँहरूको लागि चाहिँ त्यो खण्ड बाहेकका प्रश्नहरूको अभ्यासको लागि हामीले तयार गरेका हौँ। लाइभलाई सेयर गर्दै गर्नुहोला साथीहरू, लाइभलाई सेयर गर्दै गर्नुहोला र नियमित तयारी कक्षामा जोडिनको लागि चाहिँ कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोला। नियमित तयारी कक्षामा जोडिनलाई कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोला। शिक्षक सेवा आयोगको प्रथम पत्र र दोस्रो पत्रको तयारी कक्षा सुरुवात भइसकेको छ, जोडिनुहोला। माध्यमिक तह अध्ययन गर्ने साथीहरूको लागि यो मार्गदर्शन पुस्तक बजारमा उपलब्ध छ। शाखा अधिकृतको तयारी गर्ने साथीहरूको लागि कक्षा सञ्चालन भइरहेको छ। ब्याङ्किङतर्फ, विद्युत प्राधिकरणतर्फका तयारी कक्षाहरू पनि धमाधम सञ्चालन भइरहेका छन्। त्यसैगरी विद्यालय निरीक्षक, शिक्षा अधिकृतको तयारी कक्षा पनि भइरहेको छ। प्रहरी निरीक्षक, सहायक निरीक्षकको तयारी कक्षा पनि भइरहेको छ। त्यसैगरी नायब सुब्बा खरिदारको तयारी कक्षा भइरहेको छ। प्राविधिक सहायक प्रासको तयारी कक्षा पनि भइरहेको छ। र तपाईँको सिलेबसमा आइक्यू छ, गहन अध्ययन अभ्यास चाहनुहुन्छ भने हाम्रो कुबेर अधिकारी सरले तयार पार्नुभएको यो all in one IQ Heritage Publication मार्फत बजारमा उपलब्ध छ। आफ्नो प्रति सुरक्षित गर्नुहोला। सबै सबै साथीहरूलाई हार्दिक स्वागत छ। सबै सबै साथीहरूलाई हार्दिक स्वागत छ। लाइभलाई सेयर गर्नुहोस् है त। एकदम मनभरि मनभरि मन ठुलो बनाएर लाइभलाई सेयर गर्नुहोला साथीहरू। म प्रश्नहरूको श्रृङ्खलामा लिएर जान्छु तपाईँहरूलाई। आज मसँग आइक्यू, आइसिटी र संविधान ऐन नियम खण्डबाट प्रश्नहरू छन्। 15वटा प्रश्न प्रस्तुत गर्छु। तपाईँहरूले धेरैभन्दा धेरै प्रश्नको सही जवाफ मिलाउनुहोला। च्यालेन्ज नै चाहिँ तपाईँहरूलाई 11वटा मिलाउने च्यालेन्ज छ। ओके, 11वटा प्रश्नको सही जवाफ दिनुहोला कम्तीमा। ओके, रेडी हुनुहुन्छ? ल रेडी भन्नुहोस्, लाइभलाई सेयर गर्नुहोस्, रेडी भन्नुहोस्, म सुरु गरिहालेँ है त। ओके, अलि दिन ग्याप पछि आयो, यहाँ अलिकति थोरै समस्या थियो, अलि दिन ग्याप पछि आयो। साथीहरूलाई स्वागत छ। ओके, ल ओके, ल सुरु गरौँ प्रश्नहरूको श्रृङ्खला। आजको लागि पहिलो प्रश्न, नेपालको सङ्घीय व्यवस्थापिकालाई के भनिन्छ? प्रतिनिधि सभा, राष्ट्रिय सभा, सङ्घीय संसद, सङ्घीय सरकार। हेर्नुहोस् त, पहिलो प्रश्न, नेपालको सङ्घीय व्यवस्थापिकालाई के भनिन्छ? प्रतिनिधि सभा, राष्ट्रिय सभा, सङ्घीय संसद, नेपाल सरकार।
ओके, पहिलो प्रश्नको लागि समय समाप्त भएको साथीहरू। नेपालको सङ्घीय व्यवस्थापिकालाई के भनिन्छ भन्ने प्रश्न हो। नेपालको सङ्घीय व्यवस्थापिका भनेको दुईवटा संसद मिलेर बनेको छ, प्रतिनिधि सभा र राष्ट्रिय सभा, र यसलाई एकमुष्टमा सङ्घीय संसद भनिने चलन छ। प्रतिनिधि सभा 275 जना, राष्ट्रिय सभा 59 जना, 59 जना चाहिँ सहभागी हुने होइन। त्यसपछि कतिजना भन्नुहोस् त, प्रत्येक प्रदेशबाट 8 जना गरी 8 7 56 जना, राष्ट्रपतिबाट 3 जना गरेर 59 जना सङ्घीय राष्ट्रिय सभामा र चाहिँ प्रतिनिधि सभामा 110 प्रत्यक्ष, 165 प्रत्यक्ष र 110 समानुपातिक गरी प्रतिनिधि सभा 275 सदस्य हुन्छ र यो दुईटैलाई चाहिँ हामीले सङ्घीय व्यवस्थापिका भन्छौँ र यसलाई हामी के भन्छौँ, सङ्घीय संसद भन्छौँ साथीहरू। Option C the right answer. पहिलो प्रश्नमा अप्सन सी लेख्ने साथीहरूको जवाफ मिलेको छ, धेरै धेरै बधाई छ। अप्सन सी लेख्ने साथीहरू मुसुक्क हाँस्नुहोस्, सर हामीले त मिलायौँ भन्नुहोस्। र 46% साथीहरूले सही जवाफ दिनुभएको छ। केबी बस्नेत, राजेन्द्र कार्की, प्रदीप बोहरा, सर्वेन्द्र जङ, साई ठकुरी र साम्याङफुङ नोमाजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु। क्वेसन नम्बर is 2। तलका शब्दहरूलाई अङ्ग्रेजी वर्णमालाका क्रमअनुसार मिलाउँदा कुन क्रम सही हुन्छ? लेख्नुहोस् त, अल्फाबेटिकल अर्डर है, माविलाई सोध्छ एउटा। ओके, दोस्रो प्रश्नको लागि पनि समय समाप्त भएको छ साथीहरू। अल्फाबेटिकल अर्डर हो, यसलाई यस्तो प्रश्न आउँदाखेरि हजुरहरूले ध्यान दिनु पर्यो। क्रम मिलाउँदा कुन सही छ भनेर सोधे हुनसक्छ, कहिलेकाहीँ अन्तिममा कुन आउँछ भनेर सोध्न सक्छ, अन्तिममा कुन आउँछ भन्न सक्छ, कहिलेकाहीँ बिचमा कुन आउँछ भनेर सोध्न सक्छ, सबभन्दा फर्स्टमा कुन आउँछ भनेर सोध्न सक्छ। ध्यान दिने है, यसमा चाहिँ फेरि सबै क्रम मिलाउने मात्र हुन्छ भन्ने छैन, यसमा हजुरहरूले ध्यान दिनु होला। यसमा हेरौँ त, RU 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 QRST, पहिला यस आउँछ पछि टी आउँछ, यो मिलेन। यहाँ हेरौँ, RU RU QRUN IJKLMN, पहिला यल आउँछ, यन आउँदैन, यो बिग्रियो। यहाँ हेरौँ अब RUL पहिला कि IRUL RUT RUN, N मिलेन, यो पनि मिलेन। यहाँ मिल्छ त RUL RUN RUS T RUST I I C, यहाँनिर आयो, यो पनि मिल्यो सी, त्यसपछि आई, यही मिल्यो साथीहरू। Option D is the right answer. I think option डीमा सही जवाब छ। अप्सन डी लेख्ने साथीहरूले मसकै हाँसेर मिलाउनु भयो। आज कताबाट आउनुभयो सर भन्नुभएको छ। अप्सन डी लेख्ने साथीहरूको जवाफ मिलेको छ, धेरै धेरै बधाई छ। हेरौँ त अल्फाबेटिकल अर्डर कतिले मिलाउनु भएछ। जम्मा 12% साथीहरूले सही जवाफ दिनुभयो। चन्द्रकला सन्जेल, पर्खाई सफलताको, सुमित्रा थापा, तुलसी घिमिरे, सोनाली शर्मा र मनकला बेलबासेजीले मात्र टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। प्रश्न नम्बर 2मा आएर थुप्रै साथीहरू फेल हुनुभयो, थुप्रै साथीहरू फेल हुनुभयो। नियमित तयारी कक्षामा जोडिनको लागि कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोस्। यम ई मी शब्द दुईटा अक्षरको हो, भाग्य र भविष्य तपाईँको फेरिन सक्छ। ओके, ल ल नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 3, तेस्रो प्रश्न है त। Which of the following is the URL for online based EMIS? लेख्नुहोस् त, iemis.moe.gov.np, emis.cehrd.gov.np, iemis.cehrd.gov.np, emis.doe.gov.np। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू। तेस्रो प्रश्नको लागि पनि which of the following is the URL for online based EMIS भनेको छ। यो इमिस अनलाइन बेस्ड मात्र छ अहिले, हजुरलाई थाहा छ।
युआरएलको फुल फर्म सोध्छ कहिलेकाहीँ, युनिभर्सल रिसोर्स लोकेटर हो युआरएल। यसलाई चाहिँ वेब एड्रेस भनेर नि सोधिदिन सक्छ परीक्षामा, वेब एड्रेस भनेर नि सोधिदिन सक्छ। जेसुकै भन्नुहोस्, सही जवाफ अप्सन बीमा छ, emis.cehrd.gov.np। Okay, विद्यालय स्तरीय तथ्याङ्क व्यवस्थापनको लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सञ्चालन गरिरहेको एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली, इन्टिग्रेटेड एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमलाई सर्टकटमा हामी IEMIS भन्छौँ, तर त्यसको वेबमा जाने बेला चाहिँ EMIS भनेर जानु पर्यो। Most of you may have known है, हजुरहरूलाई थाहा छ यो अलरेडी। अप्सन बी लेख्ने साथीहरूको जवाब मिलेको छ। हेरौँ त अप्सन बी लेख्ने साथीहरू हर र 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 खोइ त, Option B is the right answer है, option B is the right answer. मेरो इन्टरनेट किन भयो यस्तो हुन्छ सधैँ सधैँ यस्तो इन्टरनेट किन हुन्छ यति बेलै 8:12 जाँदाखेरि। आएको थियो। ल, हामी कहाँ थियौँ? तेस्रो प्रश्नको सही जवाफ अप्सन बीमा छ र बी लेख्ने साथीहरू हेरौँ त 35% साथीहरूले सही जवाफ दिनुभएको छ। चन्दा श्रेष्ठ कविता चलाउने साम्याङफुङ नोमा विनिता कार्की र खनाल स्टारजीले, तारा खनालजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 4। शिक्षा ऐन 2028 अनुसार जिल्ला शिक्षा समितिमा प्रमुख जिल्ला अधिकारी कुन पदमा रहने व्यवस्था छ? सदस्य, अध्यक्ष, उपाध्यक्ष, सदस्य सचिव। लेखिबक्स्योस् त, लेखिबक्स्योस् त। अहिलेसम्म खाता खुलेन। ल ल ल, कमेन्टमा मी लेख्नुहोस् है, नियमित क्लासमा जोडिन। ल ओके, समय समाप्त भयो साथीहरू। चौथो प्रश्नको लागि पनि शिक्षा ऐन 2028 अनुसार जिल्ला शिक्षा समितिकोमा प्रमुख जिल्ला अधिकारीको पद के हुन्छ भनेको छ। प्रमुख जिल्ला अधिकारी सदस्य मात्र हुन्छन् साथीहरू। प्रमुख जिल्ला अधिकारी भनेको सिडिओ साहब हुनुहुन्छ। सिडिओ साहब चाहिँ जिल्ला शिक्षा समितिको सदस्य हुने हो। अध्यक्ष त जिल्ला समन्वय समितिको प्रमुख, जिल्ला समन्वय समितिको प्रमुख हुने व्यवस्था छ। सदस्य सचिव इकाइ प्रमुख हुने व्यवस्था छ, इकाइ प्रमुख हुने व्यवस्था छ। अर्को एकजना पदेन सदस्य नै हुन्छन् शिक्षक महासङ्घको अध्यक्ष। यही चारजना पदेन सदस्य हुन्छ साथीहरू शिक्षक जिल्ला शिक्षा समितिमा। अरू 5जना मनोनित हुन्छ, जम्मा 9 सदस्य हुन्छ। Option A is the right answer. A लेख्नुहोस्, मुसुक्क हाँस्नुहोस्। कतिको साथीहरूले ए लेख्नु भएछ हेरौँ न त। र ए लेख्ने साथीहरू हुनुहुन्छ 40% साथीहरूले सही जवाफ दिनुभयो। जानकी धामी, सर्वेन्द्र जङ, साई ठकुरी, उषा राजवंशी, केबी बस्नेत र सबिन याक्खाजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 5। बाघ बघिनी, हात्ती what, Chhaava, ढोई, पोई। ल लेख्नु त, लेख्नु त साथीहरू। ओके, समय समाप्त भए साथीहरू। पाँचौँ प्रश्नको लागि पनि टाइगरलाई टाइग्रेस भन्छ भने इलेफेन्टलाई काउ इलाफेन्ट भन्छ साथीहरू।
Option B is the right answer. हात्तीको श्रीमतीजीलाई ढोई भन्छ है, बच्चालाई छावा भन्छ। हात्तीको बच्चालाई छावा हुन्छ, श्रीमतीलाई ढोई भन्छ साथीहरू। हाम्रो चाहिँ श्रीमतीलाई जोई, श्रीमानलाई पोइ भन्छन् हजुर। Okay, option B is the right answer. B लेख्ने साथीहरूको जवाफ मसक्कै मिल्यो। हेरौँ व्यापक साथीहरूले मिलाउनु भयो होला अप्सन बीमा। Let's see, 262वटा कमेन्ट काउन्ट भएछ। 78% साथीहरूले सही जवाब दिनुभएको छ। सङ्घर्ष खतिवडा, मिसन बागमती, शिक्षा प्रास, कविता चलाउने निर्मल जीएम र तुलसी घिमिरेजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ। अहिलेसम्म केबी बस्नेतजीको सबै मिलिरह हो केबीजी? ल ओके, नेक्स्ट क्वेसनमा लान्छु। Next question is question number 6. Which of the following is a common method used to authenticate users in cyber security? Encryption, firewall, biometrics, antivirus software. लेख्नुहोस् त। Which of the following is common method used to authenticate users cyber security? Okay, समय समाप्त भयो साथीहरू। छैटौँ प्रश्नको लागि यो चाहिँ कमन मेथड टु युज, यो चाहिँ तपाईँले चाहिँ आफ्नो मोबाइल तपाईँ आफैले चलाइरहेको हो भनेर चाहिँ आधिकारिकता प्रदान गर्ने एउटा साइबर सेक्युरिटीको माध्यम मेथड कुन हो भनेको सही जवाफ अप्सन बी हो, बायोमेट्रिक्स हो साथीहरू। फिङ्गर प्रिन्ट भन्छ नि मोबाइलमा, हजुर मोबाइलमा हुन्छ नि फिङ्गर प्रिन्ट, यसलाई भन्छ biometrics. Option C is the right answer. C लेख्ने साथीहरूको जवाफ भसक्कै मिल्यो। हेरौँ त अप्सन सी लेख्ने साथीहरूले कतिको सही जवाफ दिनुभएको छ। अप्सन सी लेख्ने साथीहरू कति हुनुहुन्छ? ल सबै कहाँ जानुभयो? सबै एन्टिभाइरस सफ्टवेयरमा जानुभयो। ए तपाईँ आधिकारिक व्यक्ति हो त्यो मोबाइल चलाउने भनेर छुट्याउनको लागि एन्टिभाइरस सफ्टवेयर हाल्ने हो त बाबै? हो त? होइन नि त। साइबर सेक्युरिटीको लागि होइन, मोबाइल सेक्युरिटीको लागि हो नि त। तपाईँले नै चलाउनु भएको हो भनेर चाहिँ आधिकारिकता प्रदान गर्ने काम चाहिँ बायोमेट्रिक्सले गर्छ सबैभन्दा धेरै। Option C is the right answer. C लेख्ने साथीहरूले जवाफ मिलाउनु भएको छ। हेरौँ त सी जम्मा 14% भनेपछि माया तामाङ, विपना थापा मगर, पुष्पा एसपी जोशी, विनिता कार्की र रमिता धामी महराजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा लान्छु। Question number is 7. शिक्षा नियमावली अनुसार सामुदायिक विद्यालयको स्थायी शिक्षकको राजीनामा स्वीकृत गर्ने काम कसले गर्दछ? गाउँपालिका वा नगरपालिका, राष्ट्रिय किताबखाना शिक्षक, विद्यालय व्यवस्थापन समिति, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। लेखिसक्यो त? सबैले मिलाउनुहुन्छ। समय समाप्त भयो साथीहरू। सातौँ प्रश्नको लागि पनि शिक्षा नियमावली अनुसार सामुदायिक विद्यालयको स्थायी शिक्षकको राजीनामा स्वीकृत गर्ने काम कसको हो भन्ने कुरा छ। सामुदायिक विद्यालयको स्थायी शिक्षकको राजीनामा स्वीकृत गर्ने काम शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखको हो। स्थायी शिक्षक जति सबैले आफ्नो राजीनामा शिक्षा विकास तथा समन्वय इकाइमा पेश गर्ने हो र शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले शिक्षकलाई हटाउने पनि एउटा आधार चाहिँ छ। शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले चाहिँ स्थायी शिक्षकलाई हटाउने एउटा आधार छ। यदि परीक्षणकाल अवधिमै शिक्षकको काम सन्तोषजनक नभएमा चाहिँ जसले नियुक्ति गरेको हो उसैले अवकाश दिन सक्छ। त्यसको मतलब चाहिँ हटाउनलाई इकाइ प्रमुखले नै सक्छ भन्ने व्यवस्था छ। त्योभन्दा बाहेकको व्यवस्थामा शिक्षकलाई हटाउने काम चाहिँ फेरि निर्देशकको हो। यहाँ चाहिँ राजीनामा स्वीकृत गर्ने कुरा छ। राजीनामा चाहिँ जति वर्ष काम गरे भए पनि इकाइ प्रमुखले स्वीकृति गर्ने व्यवस्था छ। अप्सन डी लेख्ने साथीहरूको जवाफ मिलेको छ। व्यापक बधाई छ साथीहरूलाई, भन्न पाइयोस्, भन्न पाइयोस्। भेरी गुड, 80% साथीहरूलाई बधाई छ। माया तामाङ, सरिता थापा, बिन्ता कार्की, केबी बस्नेत र सन्तोष पराजुलीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 8। तल दिएका मध्ये समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। पर्वत, गोर्खा, कास्की, चितवन। हेर्नुहोस् त, तल दिएको समूहमा नमिल्ने कुन हो? समय समाप्त भयो साथीहरू। आठौँ प्रश्नको लागि तल दिएका मध्ये समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। यहाँ दुई तिनवटा एङ्गलले चितवन नै मिल्दैन है, दुई तिनवटा एङ्गलले चितवन मिल्दैन। भित्री मधेसको जिल्ला यहाँ भएको मध्ये एउटा चितवन मात्र हो, हो कि होइन? भित्री मधेसको जिल्ला यहाँ दिएको मध्ये चितवन मात्र हो, अर्को पनि मिल्ने रहेछ। गण्डकी प्रदेशमा पर्ने अरू सबै गण्डकी प्रदेशको रहेछ होइन, हाम्रो चितवन चाहिँ बागमती प्रदेशको हो, यताबाट पनि मिल्दो रहेछ। बाबै जताबाट नि चितवन रहेछ। Option D is the right answer. D लेख्ने साथीहरूको जवाफ मिल्यो। धेरै धेरै बधाई छ अप्सन डी लेख्ने साथीहरूलाई। र 76% साथीहरूले सही जवाफ दिनुभएको छ। सरिता थापा, सन्तोष पराजुली, सबिना जागरी, कविता चलाउने र अस्मिता सिंह ठकुरीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नियमित तयारी कक्षामा जोडिनको लागि कमेन्टमा मी लेखेर राख्नुहोला। ल ओके, मिलाउनु भयो नि व्यापक। ल ठिक छ, नेक्स्ट क्वेसनमा जाउँ। Question number is 9। DVR is generally used in CC camera system. What does DVR stand for? Direct video recorder, digital video recorder, duplicate video recorder, daily video recorder. हेर्नुहोस् त, सीसी क्यामेरामा प्रयोग हुने डीभीआर को फुल फर्म के हो भनेको हजुर? समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 9 को लागि पनि DVR is generally used in CC camera system. What does DVR stand for भन्ने कुरा छ। डीभीआर को फुल फर्म चाहिँ डिजिटल भिडियो रेकर्डर हो साथीहरू। Option B is the right answer. Option B लेख्नुभयो भने जवाफ मिल्छ। डाइरेक्ट भिडियो होइन, डिजिटल भिडियो रेकर्डर हो। अप्सन बी लेख्नुहोस्, मुसुक्क हाँस्नुहोस्। Option B is the right answer. And let's see, option B लेख्ने साथीहरू 68% हुनुहुन्छ। धेरै धेरै बधाई छ। तुलसी घिमिरे, मन्जु श्रेष्ठ, कविता चलाउने, योगा बस्नेत र निर्मल जीएमजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु। Question number is 10। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा सुपरिवेक्षकले दिन सक्ने अधिकतम अङ्क कति हो? 2, 4, 6, 10। हेर्नुहोस् त, परीक्षामै सोधिरहेछ बारम्बार यो प्रश्न। समय समाप्त भयो साथीहरू। दशौं प्रश्नको लागि पनि शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको लागि जम्मा 35 अङ्क छुट्याइएको हुन्छ। हजुरहरूलाई थाहा छ, 35 अङ्क कार्य सम्पादन मूल्याङ्कनको लागि छुट्याइएको हुन्छ हैन। के को? सिकाइ उपलब्धि बापत 15 अङ्क, सिकाइ उपलब्धि बापत 15 अङ्क, अनुसन्धान बापत 5 अङ्क, विशेष जिम्मेवारी बापत 5 अङ्क, कासमूह बा त्यसपछि के सुपरिवेक्षक र पुनरावलोकनको लागि 10 अङ्क, त्यसको लागि 2 भाग लाउने, सुपरिवेक्षकको लागि 6 अङ्क, पुनरावलोकन समितिको लागि 4 अङ्क भनेर हजुरहरूले पढ्नु भएको छ कि छैन? यहीबाट प्रश्न सोधेको थियो लास्ट टाइम, एउटा आयोगमा सोधेको छ। अप्सन सी लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ साथीहरू। ठिक छ, अब यहाँ चाहिँ फेरि सुपरिवेक्षणका आधारहरू कतिवटा छ भनेर सोधियो अस्ति, केमा? निमाविमा। सुपरिवेक्षणका आधारहरू कतिवटा छ, सुपरिवेक्षण र पुनरावलोकनको आधारहरू कतिवटा छ भनेर सोधियो। त्यसको आधार भन्यो भने 8वटा भन्नु पर्यो। त्यसपछि कार्य सम्पादन मूल्याङ्कनको आधारहरू कतिवटा छ भन्यो भने फेरि 4वटा भन्नु पर्यो, अघि हामीले गरेको हिसाब भाइ। ल, Option C is the right answer र सी लेख्ने साथीहरू व्यापक हुनुपर्छ भन्ने मेरो मान्यता हो र अप्सन सी 73% साथीहरूको जवाब सही छ। गायत्री सेडाई खरेल, गणेश शर्मा, योगा बस्नेत, मिसन बागमती शिक्षा प्रास र कविता चलाउनेजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु, Question number 11। Select the similar word. Warrior भन्ने शब्दको सिमिलर वर्ड कुन छ साथीहरू? सोल्जर, सेलर, पाइरेट, स्पाई। लेख्नु त। दोहोरियो क्या यो क्वेसन? ठिक छ, दोहोरियो जस्तो लाग्यो, केही छैन। समय समाप्त भयो 11औं प्रश्नको लागि। र वारियर लडाकुको अर्थ अप्सन ए सोल्जर हो। अप्सन ए लेख्ने साथीहरूको जवाफ मिलेको छ, धेरै धेरै बधाई छ। व्यापकै मिल्यो, सजिलै प्रश्न हो, व्यापकै मिल्यो, सजिलै प्रश्न हो र 85% साथीहरू सही हुनुहुन्छ। विपना थापा मगर, गायत्री सेडाई खरेल, सन्तोष पराजुली, लक्ष्य एक लोकसेवा र सुन्दरी सहनीजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिन चाहने साथीहरूले कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोला, हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। र मावि मात्रको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई हामीले विशेष छुटको अवसर लिएर आएका छौँ। यदि तपाईँ मावि फर्स्ट पेपर मात्रको तयारी गर्न चाहनुहुन्छ भने मात्र रु 2500 रुपियाँमा तपाईँहरूलाई हामीले माविको फर्स्ट पेपरको लाइभ क्लास र रेकर्डेड भिडियो उपलब्ध गराउँदैछौँ। ओके, मी लेखेर राख्नुहोस्। क्वेसन नम्बर 12मा जाउँ। Which of the following shortcut key is used for closing a document? Control C, Control E, Control K, Control W. लेख्नुहोस् त। ल, विन्डोमा चलिरहेको कुनै डकुमेन्ट क्लोज गर्नु पर्यो भने कुन चाहिँ सर्टकट की युज हुन्छ भनेको साथीहरू, कुन चाहिँ सर्टकट की युज हुन्छ भनेको सही जवाफ अप्सन डी हो, कन्ट्रोल डब्लु। कन्ट्रोल डब्लु थिचिसकेपछि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि विन्डो क्लोज हुन्छ साथीहरू। जस्तो यहाँ थिचियो, कन्ट्रोलसँग डब्लु थिचेपछि क्लोज भयो नि त, त्यो गएन गएन, यसलाई जानु पर्यो होइन, यसलाई जानु पर्यो। कन्ट्रोलसँग यहाँ हेर्नु पर्यो, यहाँ हजुर यो कन्ट्रोलसँग यहाँ डब्लु थिचिदिने, कन्ट्रोलसँग हानाङ डब्लु मुला छुरी ट्याक्क डब्लु थिचेपछि गयो। यो भन्छ साथीहरू विन्डोलाई क्लोज गर्ने सर्टकट की अप्सन डी हो, कन्ट्रोल डब्लु। कन्ट्रोल डब्लु लेख्ने, अप्सन डी लेख्ने साथीहरूलाई धेरै धेरै बधाई छ। Option D is the right answer र 50% साथीहरूले सही जवाब दिनुभयो। गायत्री सेडाई खरेल, निर्मल जीएम, सन्तोष पराजुली, सौरभ परियार र डिपी भूषालजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई। धेरै व्यापक बधाईपछि क्वेसन नम्बर 13मा लान्छु। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको अधिकार अन्तर्गत पर्ने अधिकार कुन चाहिँ हो? पुस्तकालय र वाचनालयको अनुगमन तथा नियमन, संस्थागत विद्यालयलाई दिने अनुदान र तथा सोको बजेट व्यवस्थापन, विद्यालयको आयव्ययको लेखा अनुशासन कायम अनुगमन र नियमन, गुठी विद्यालयको भौतिक पूर्वाधार निर्माण, मर्मत र सम्भार। लेख्नुहोस् त।
समय समाप्त भयो साथीहरू। 13औं प्रश्नको लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको अधिकारमा पर्ने अधिकार अप्सन सी हो साथीहरू। विद्यालयको आय व्ययको लेखा अनुशासन कायम, अनुगमन र नियमन अप्सन सी लेख्नुहुन्छ, मुसुक हाँस्नुहुन्छ। गुठीको अधिकार हामीले अगाडि पनि अलिकति अध्ययन गरेका छौँ। गुठीको अधिकार चाहिँ प्रदेशलाई छ साथीहरू, स्थानीय तहलाई छैन। Option C is the right answer. C लेख्नुहोस्, मुसुक हाँस्नुहोस्, हामीले मिलायौँ सर भन्नुहोस्, परीक्षामा मिलाउनुहोस्, जान्ने हुनुहोस्, नाम निकाल्नुहोस्, एउटा टिकटक बनाउनुहोस् न, एउटा टिकटक बनाउनुहोस्, सफलतावाला एउटा टिकटक बनाउनुहोस् साथीहरू, होइन? ल ओके, 13औं प्रश्नमा 72% साथीहरूले मिलाउनु भयो। गायत्री सेडाई खरेल, विपना थापा मगर, योगा बस्नेत, फुच्ची आर्या खड्का र वेदना आर मगरजी टप 5 मा हुनुहुन्छ। क्वेसन नम्बर 14 मा जाउँ। रामको दैनिक ज्याला 600 छ, सो ज्यालामा 20% वृद्धि गरियो र पुनः 10% ज्याला घटाइयो भने रामको ज्याला कति हुन्छ? 668, 648, 655, 672। लेख्नुहोस् त, हिसाब गरेर लेख्नुहोस्, हच्चामा नलेख्नु, हच्चामा नलेख्नु, हिसाब गरेर लेख्नु हजुर। समय समाप्त भयो साथीहरू, समय समाप्त भयो साथीहरू। 600मा 20% जोड्ने, 600को 20% भनेको 120 भएन, 600 प्लस 120 720 के हो होइन र? होइन र भने यहाँ चाहिँ चाहियो होइन, 720 भयो। 720को 10% घट्यो भनेपछि 72 घट्यो हजुर। कताबाट हो? यताबाट कताबाट हो 72 घटाउने? माइनस 72, 72 माइनस गर्नु पऱ्यो हजुर। 10 आयो यहाँ, 8 आयो यहाँ, लास्टमा 8 हुने कुन छ? दुईवटा रहेछ फेरि यहाँ होइन, यहाँ 1 छ, 11 भयो होइन, 7बाट 11, 7 8 9 10 11 भयो, 4 भयो भनेपछि यहाँ मिल्यो हजुर, अप्सन बी मिल्यो। Option B is the right answer. Option B लेख्ने साथीहरूको जवाब मिल्यो। मुसुकै हाँसेर चटकै मिलाउने अप्सन बी र 61% साथीहरू सही हुनुहुन्छ। गायत्री सेडाई खरेल, नरेन्द्र विक, अर्जुन बहादुर, पुष्पा एसपी जोशी, सबिना जागरी र योगा, ओके, सबिना जागरीजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। अन्तिम प्रश्नमा जाउँ, प्रश्न नम्बर 15। त्यसभन्दा अगाडि एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिनलाई तपाईँहरूलाई चुले निम्तो छ। तपाईँको साथी, सरदार, भारदार, आफन्त होइन, मामापट्टिको, काकापट्टिको, चाहिँ कतापट्टिको, बुवापट्टिको, भान्जापट्टिको, कता कताको हुनुहुन्छ सबैजनालाई, ससुरालीपट्टिको, माइतपट्टिको, सबैलाई एम्बिसन गुरुमा पढ्नलाई निम्तो छ सबैलाई है, सबैलाई चुले निम्तो छ। एम्बिसन गुरुको क्लासमा जोडिएर पढ्नु पर्यो हजुरहरूले। र मावि मात्रको तयारी गर्ने साथीहरूलाई विशेष छुटको व्यवस्था छ। मावि मात्र तयारी गर्ने साथीहरूलाई जम्मा 2500 रुपियाँमा फर्स्ट पेपरको क्लास। ओके, र अन्तिम प्रश्न, location in web which consist of user data and networking service is termed as digital footprints, cyber bullying, cyber space, cyber hygiene. लेख्नुहोस् त, लोकेसन इन वेब, लेख्नुहोस् त। समय समाप्त भयो 15औं प्रश्नको लागि र सही जवाफ अप्सन सीमा छ, साइबर स्पेस। लोकेसन भनेको ठेगाना, ठेगाना, स्थान। अलिकति थोरै दिमाग लगाइदिनु भएको भए च्वाट्टै मिलेको थियो। Option C is the right answer, cyber space. व्यापक मिल्छ?
मिल्दैन। जम्मा 16% साथीहरूले सही जवाब दिनुभयो। पुष्पा एसपी जोशी, मिसन बागमती शिक्षा प्रास, सत्यधामा तिवारी, योगा बस्नेत र लक्ष्मी मल्ल ठकुरीजी टप 5मा हुनुहुन्छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ, धेरै धेरै धन्यवाद छ साथ र समयको लागि। 11वटा प्रश्न मिलाउने च्यालेन्ज हो, 11वटा मिलाउने च्यालेन्ज हो साथीहरू। हेरौँ कतिको साथीहरूले भेट्नुभयो च्यालेन्ज। र वेदना आर मगरजीले 11वटा सही जवाब फर्स्ट, सरुजीले 11वटा सही जवाब सेकेन्ड, सर्वेन्द्रजङ साई ठकुरी 11वटा सही जवाब थर्ड, केबी बस्नेतजी 11, योगा बस्नेतजी 11, कविता चलाउनेजी 11। बाँकी साथीहरूले च्यालेन्ज भेट्न सक्नु भएन। निरन्तर प्रयास गर्नुहोला। आज हार्नुभयो, आज थाक्नुभयो, आज अल्झिनुभयो, आज लड्नुभयो, त्यसको अर्थ यो होइन कि तपाईँले जीवनभरि जाँगर ल्याउन सक्नुहुन्न, जीवनभरि मिलाउन सक्नुहुन्न, जीवनभरि उठ्न सक्नुहुन्न होइन। आज तपाईँ हार्नुभयो, भोलि जित्नलाई थप बल गरेर उठ्नुहोला र जित्नुहोला, यो मेरो शुभकामना छ। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिन चाहने साथीहरूलाई, यदि तपाईँ मावि मात्रको तयारी गरेर म पढ्छु सर, मेरो अरू त केही छैन, मावि मात्र तयारी गर्नु छ भन्नुहुन्छ भने फर्स्ट पेपर पढ्ने साथीहरूको लागि चाहिँ हामीले 2500 रुपियाँ फी प्राइस ड्रप गरेर 2500 रुपियाँमा लिएर आएका छौँ। जेनरली 4000 रुपियाँ फी हो साथीहरू, यहाँ फर्स्ट पेपर मात्र पढ्दाखेरि 4000 रुपियाँ फी हो, तर हामीले अहिले 2500 रुपियाँमै मावि तयारी गर्ने साथीहरूलाई अब 2 महिना समय बाँकी छ, लाइभ पढ्ने, रेकर्डेड भिडियो हेर्ने, व्यापक तयारी गर्छु भन्नुहुन्छ भने यहाँनिर कमेन्टमा मी लेखेर राख्नुहोला। ल ओके, ल सबैले चाहिँ चुले निम्तो आफ्नो चाहिँ घर आफन्त छर छिमेकी माइत मावलाका सबैलाई एम्बिसन गुरुमा जोडिनलाई चुले निम्तो हाम्रो तर्फबाट चुले निम्तो पठाइदिनु होला, तपाईँहरूले ठाउँ ठाउँमा पुर्याइदिनु होला। तपाईँहरूको सफलताको सारथी एम्बिसन गुरु बन्न तयार छ। के तपाईँ मेहनत गर्न तयार हुनुहुन्छ? आउनुहोला, मेहनत गर्नुहोला, सफलता कुरेर बसिरहेछ तपाईँहरूलाई। ल सबैलाई धेरै धेरै धन्यवाद, नमस्कार, शुभरात्रि, thank you.